यतिमा ठिक हुन्छ। ला, तर मैले धेरै काटेँ जस्तो लाग्यो साथीहरू। आमामामामा, साथीहरू, बुढोलाई यस्तो कपाल काटेर देखाएको होइन, यसो काट्न आँटेको थिएँ, काटिहालेँ, अब जोड्न मिल्दैन होइन। साथीहरू, फाइनली उहाँले चाहिँ कल गर्नुभयो होइन, मेरो बुढाले चाहिँ कल गर्नुभयो। हेलो हेलो एभ्रिवान, नमस्ते नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। म भने आज धेरै दिनपछि भइसक्यो होला, 5-6 दिन होइन, लगभग यस्तै दिनपछि आइसकेको छु नयाँ भ्लग लिएर होइन, भ्लगको साथमा। अनि यतिका दिन चाहिँ किन आएन भन्नाले होइन, देशको अवस्था यस्तो छ होइन, म चाहिँ केमा सोच्दा सोच्दा नै म त के भ्लग बनाउने होइन, घरमा खानेकुरा पनि के गरी बनाउने कसरी त्यो सोच्दै सोच्दै बनाएर हुन्छ क्या खानेकुरा पनि। अब पहिला पहिला पो पुरा फ्री थियो र होइन, केही टेन्सनै भनौँ न टेन्सनै थिएन र अब जे गरेछ नेताहरूले गरिरह, तिनीहरूलाई मर्न नस्या भन्दै सराप्दै खाना बनाइरहेको हुन्थेँ म होइन। अनि त्यहाँ अब जे गरे नि होस् भन्ने हुन्थ्यो होइन। अनि अहिले चाहिँ अब बच्चाहरूले त्यस्तो भाइ बहिनीहरूले त्यस्तो आन्दोलन गरेर कतिले गोली खाएको छ, कति त मरे नै होइन, कति त कस्तो घाइते अवस्थामा छ, त्यस्तो अवस्थामा अब के भनेर उ गर्ने क्या, अनि भ्लग बनाउने क्या। अनि खासैमा फेरि ट्याट्याट्याट्याट् बोलेर पनि हुँदैन क्या मलाई, फेरि यो राजनीति बारेमा मलाई थाहै छैन कि के कुरा थाहै छैन, अब बुझेर बोल्नुपर्ने हुन्छ होइन। अब त्यो बुझ्दै नबुझी बोलेर के गर्नु। अनि म चाहिँ खालि त्यो न्युजहरू सुनेर बस्थेँ क्या, के भएको छ, कसो भइरहेछ, कस्तो भइरहेछ, बालबच्चाहरूलाई को को भए प्रधानमन्त्री, यस्ता यस्ता कुराहरू मात्र सोचेर न्युजहरू मात्र सुनेर बसिरहेको हुन्थेँ। त्यही भएर मैले चाहिँ भिडियो बनाइरहेको थिइनँ। अनि आज चाहिँ अब धेरै भयो सोचेको होइन, अब प्रधानमन्त्री पनि भइहाले, अब के हुन्छ हेरौँ, अबको 6 महिनापछि निर्वाचन हुने भनेको छ अरे होइन। अनि जे होस् राम्रो नेता आओस् होइन, राम्रो प्रधानमन्त्री आओस्। अनि म चाहिँ कपाल यसरी बसेर चाहिँ के गर्न लागेको भने साथीहरू, म चाहिँ यसरी यसरी मेरो यो निधार तपाईँहरूलाई लाग्दैन यत्रो ठुलो छ होइन, यो निधार मेरो ठुलो छ होइन, त्यही भएर मैले निधारलाई छोप्नको लागि चाहिँ यसरी कपाल मैले पहिला पनि काट्थेँ होइन, काटेको थिएँ होइन, यसरी काट्नु पऱ्यो है त कस्तो देखिँदो रहेछ भन्ने सोचेर मैले यसो गरेर बसेको छु साथीहरू। म चाहिँ काटिदिन्छु अब के अरे। तर मेरो कस्तो खालको कपाल छ भने साथीहरू, ठाडो ठाडो पर्ने कपाल हुन्छ क्या। मैले काटेँ भने यो सपक्क परेर नबस्ला कि, यसो पऱ्यो भने घोडाको अल्फी काटे जस्तो भयो भने छैन फेरि। तर म मिलाएर काट्छु साथीहरू, हेरौँ है त अब कस्तो हुन्छ, यहाँ हेरौँ कस्तो देखिँदो रहेछ होइन। म चाहिँ बाहिर बसेर काट्ने छु होइन। अनि साथीहरू पानी आएर क्या, पानी आएर हेर्नु न बाहिर कपडा सुकाउनु नमिलेर मैले सबै भित्र कोठाहरूमा डोरीहरू टाँगेर कोठैभरि कपडै कपडा सुकाइरहेको छु होइन। अनि कति 2-3 दिन भइसक्यो पानी परिया परेछ। ले मैले यहाँ राखिदिएँ है साथीहरू होइन। अब मेरो ऊ त थियो हौ साथीहरू, मेरो के भन्छ यो मोबाइल अड्याउने होइन, तर अहिले चाहिँ म मोबाइल अड्याउनेमा राखिनँ है। अब म चाहिँ काट्दैछु। आज मेरो कपाल काट्छु, म कपाल काट्छु। I don't know कस्तो हुन्छ होइन, मैले अड्याउनु त पर्ने भयो, मोबाइल केमा अड्याउनु भन्ने सोचिरहेको छु साथीहरू। ल यहीँ नै अडाइदिएँ। अब I don't know मैले कसरी काट्छु भन्ने कुरा त थाहा छैन होइन। म कपालहरू चाहिँ आफै मिलाउँछु है साथीहरू, टुप्पा म त्यो थरी थरीको चाहिँ काट्दिनँ, तर म टुप्पा मिलाउने चाहिँ म आफै काट्छु। र आज चाहिँ म यो अगाडिको के भन्छ यसलाई पौस, I don't know के भन्छ, हामी चाहिँ पौस के अल्फी यस्तै यस्तै के के भन्थ्यौँ, अब त्यही काट्छु होइन। पहिला मैले सुरुमा कहाँको लिने भए, यहाँको लिने भए, ले थोरै लिन्छु क्या म, दुईतिरको दुई साइडको थोरै लिन्छु। सुरुमा चाहिँ यति लिने भए, घोडाको जस्तो फुन्टुङ्ग उठ्यो भने छैन साथी हो। त्यही भएर म चाहिँ अलिकति लामै लिन्छु, किनकि मेरो कपाल ओ होला भन्ने लागिरहेछ होइन, माथि जाला भन्ने लागिरहेछ।
म चाहिँ यतिमा काट्छु, यतिमा नभए यतिमा काट्छु। यतिमा। थाहा छैन साथीहरू, मेरो कपाल तन्केर माथि खुन्चुङ्ग पुग्छ क्या, अनि त्यही भएर म चाहिँ मिलाउनै 10 घन्टा लागिसक्यो यार। मैले चाहिँ यतिमा काटिदिएँ, बरु अहिले पछि मिलाउँछु होइन, नभए खुम्चेर मेरो माथि पुग्छ। यतिमा कतिमा काट्दा ठिक हुन्छ? यतिमा, यतिमा ठिक हुन्छ। ला यतिमा काट्दाखेरि त यति आइपुग्यो होइन साथीहरू मेरो। नत्र योभन्दा माथि काटेको भए मेरो माथि पुग्थ्यो होला। अब यो साइडको लागि के गर्ने? I don't know. अब यो साइडको लागि कतिमा काट्ने हो? यो साइडकोलाई योभन्दा अलिकति तल काट्नुपर्छ यार साथीहरू। कसरी काट्ने हो? यसरी। I don't know, मैले कपाल बिगारेँ कि सपारेँ। दसैँ आउने बेलामा मैले कपाल बिगारेर राख्ला जस्तो लाग्यो साथीहरू। यस्तोमा कपाल बिगाऱ्यो भने मेरो कपाल बाँध्ने कसरी हो? ल मैले चाहिँ कपाल आज काटिदिएँ। I don't know. मिलेन। ल अब यो चाहिँ कहाँ यति कपाल काटेको छु होइन, यति कपाल चाहिँ काटिदिएँ आज। अब मैले कपाल यसरी बिगारेँ होइन, अब मैले यो बिगारेको कपाललाई मैले के गर्ने होला भन्ने कुरा थाहा छैन। अब यति कपाल बिगारेँ, अब यो कपाललाई मैले यसो गर्ने, फेरि यसो गर्ने, भएन। यो कपाललाई मैले के गर्ने होला त? अब यो कपाललाई मैले यसो गर्ने होइन साथीहरू, अनि यसो गर्ने, अनि यसरी बाँध्छ नि। I don't know, तर मैले कपाल बिगारेँ होइन, अनि त्यही पनि म मिलाउने कोसिस त गर्दैछु, तर धेरै ल्याएछु कि मैले साथीहरू। यसो गर्ने, साइड साइडको यसरी झार्ने। मैले चाहिँ यो बच्चाहरूले कपाल बिगारे जस्तो बिगारेँ मैले कपाल होइन साथीहरू। अनि चाहिँ अब यसरी कोरिदिने भएँ कपाललाई, अनि यसरी। अब यो गर्मीमा मैले यो कपाल काटेर गर्नु खोजेको के हो भन्ने कुरा थाहा छैन साथीहरू, यो गर्मीमा होइन। अनि मैले चाहिँ काटिदिन्छु, धेरै नै काटिदिएँ होइन। मैले गर्मीमा गर्न खोजेको चाहिँ के हो भन्ने कुरा थाहा भएन आफैलाई। अनि यसलाई कसरी पो बनाएको थियो, मैले चाहिँ नयाँ न्यु लुक्स देखाउनको लागि कपाल काटेको हो खासमा। मैले कस्तो लुक्स निकाल्ने भयो साथीहरू, कस्तो लुक्स यस्तो। ल अब यो कपाल चाहिँ अनुहारभरि भएको छ साथीहरू होइन। अनि मैले चाहिँ यसरी कपाल काटिदिएँ साथीहरू। अनि यो मैले चाहिँ धेरै कपाल काटिहालेछु होइन। अब यो कपाललाई के गर्नुपर्ने हो भन्ने कुरा थाहा भएन, र ठिकै छ, मैले चाहिँ धेरै काटेँ। यो चाहिँ यसरी झार्नलाई मैले चाहिँ त्यो यो कोरियनहरूले जस्तो कट काट्न लागेको, अब मैले यहाँ माथिको चाहिँ धेरै काटेँ है साथीहरू। अब ल ठिक छ, अब काटिहालेँ, जोड्न मिल्दैन होइन। बुढो चाहिँ एकचोटि फायर हुने होला मेरो कपाल देखेर, मेरो बुढो चाहिँ एकचोटि फायर हुने होला मेरो कपाल देखेर होइन साथीहरू। मैले कपाल चाहिँ काटिहालेँ होइन। अनि म चाहिँ ब्युटी पार्लर ब्युटिसियन आफै बन्दिएँ आज होइन, यो कपाल काटेर होइन। मेरो चाहिँ यस्तो ठाडो अलिकति यति काटेको भए, यति लामो यति यति नाकसम्म काट्दाखेरि त मेरो यस्तो भरि यहाँ पुगेको छ साथीहरू होइन। अलिकति छोटो काटेको भए त मेरो यस्तो हुन्थ्यो क्या, यस्तो छाता जस्तो यस्तो। अनि मेरो छोराको कपालहरू मेरैतिर गएको हुन्छ क्या, अनि छोटो परेर काट्यो भने यस्तो ठाडो हुन्छ क्या मेरो छोराको कपालहरू। अनि त्यही भएर मेरो जस्तै हो मेरो छोराको कपालहरू चाहिँ होइन। अनि मैले चाहिँ यसरी अब यसरी बनाएँ होइन। अब म मेरो बुढोलाई भिडियो कल गरेर न्यु लुक्स देखाउँछु साथीहरू। अनि उहाँबाट के जानकारी आउँछ, अब यो त्यो भिडियो कल मसँग त एउटै फोन छ साथीहरू होइन, उहाँसँग भिडियो कल गरेको कुरा सुनाउनलाई मिलेन होइन, तर गरेर चाहिँ देखाउने छु र के भन्नुहुन्छ उहाँले त्यो हजुरहरू समक्ष ल्याउने नै छु साथीहरू। तर उहाँको रेकर्ड मेरो मोबाइलबाट रेकर्ड पनि गर्न मिल्दैन साथीहरू, त्यही भएर म रेकर्ड पनि गर्नु मिल्दैन। खोइ खोइ किन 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 सस्तो खाले मोबाइल भएर होला। अब यो फेसको यो चाहिँ हटाइहाल्नु पऱ्यो पहिला, कपाल त सबै टाँसियो यार। मैले चाहिँ कपाल फ्यालेर आएको होइन। अब चाहिँ म मेरो बुढोलाई देखाउँछु, मेरो कपाल यस्तै हुन्छ क्या, मिल्दैन। अब यो सिउँदो छुट्याएर बाँध्ने गरेको कपाल होइन, अनि यस्तो भयो। I don't know कस्तो देखियो, तपाईँहरू पनि भनिदिनु होला। तर मलाई सुहाए जस्तो त लागेन, तर मलाई चाहिँ यो ठुलो निधार छोपिए भयो भन्ने भइरहेछ होइन। यो निधार पनि कत्रो ठुलो भयो क्या, झन् कपाल यस्तो यस्तो झरेर त झन् यस्तो यस्तो भइरहेको छ क्या। अनि त्यही भएर मैले चाहिँ कपाल काटिदिएँ। सानो मम्मीलाई कस्तो देखेछ?
I died.
कसको मम्मी हो? कसको मम्मी हो यो? बाबुको मम्मी होइन यो? हेर त यो कति राम्री राम्री मम्मी भएन? भयो कि भएन? भयो कि भएन मम्मी? राम्री भएन मम्मी? राम्री भएन? राम्री छ अलि बाफले। ए मम्मीले यसरी कपाल काटिदिए छानो। खै हट त हट त हट त हट। यसरी कपाल काटिदिएँ। अब म देखाउँछु साथीहरू। साथीहरू बुढोलाई यस्तो कपाल काटेर देखाएको होइन, रिसले काट्यो कि खुसले काट्यो थाहा छैन, फोन काट्यो, केही नबोलिकन फोनै काटिदिनु भयो होइन। अनि मैले चाहिँ कपाल यसरी देखाएको, कपाल काटिदिएँ मैले भनेको।
छैन देखेको म।
के अरे छैन देखेको? मम्मीलाई राम्रो देखेको छैन? राम्री देखेको छैन? ल्या
लु आफै छ।
कस्तो देखेछ मम्मीलाई?
हेर त
कस्तो देखेछ त भन न त।
यस्तो टिका।
यस्तो टिका भएछ। अनि यसरी देखाएको मेरो बुढोलाई मन परेन साथीहरू, मन परेन होला, कपाल काटेको मन पर्दैन, मैले सोध्दै नसोधी काटिदिएँ होइन।
कपाल काटेका।
अनि यो फेरि केटाकेटीले जस्तै भएर काटिएछ है साथीहरू। मैले चाहिँ अलिकति यस्तो अगाडि अलिकति मात्र अगाडि गरेर यसो काट्न आँटेको थिएँ, काटिहालेँ, अब जोड्न मिल्दैन होइन।
कपाल
अनि मैले यो अगाडिको चाहिँ काटिदिएको होइन। अनि ठिक छ, बढिहाल्छ मेरो कपाल, धेरै लाग्दैन टाइम होइन, बढिहाल्छ।
छ।
अनि मेरो बुढो चाहिँ अब रिसाएर हो कि खुसीले हो, व्यस्त हुनुहुन्थ्यो होला कि सायद होइन, फोनै काटिदिइहाल्नु भयो।
ठिक छ।
तर मलाई लाग्छ रिसाएरै काट्नुभयो होला होइन, अहिले फोन गर्नुहुन्छ होला। अनि के भन्नु हुँदो रहेछ म तपाईँहरूलाई जानकारी गराइहाल्छु साथीहरू। मेरो यो घाउ चाहिँ ठिक भइसकेको छैन होइन, यहाँ यस्तो है। मलाई यो मुखमा घाउ आएको चाहिँ कति दिन भइसक्यो होइन, खै दबाई पनि गराइ गरेको छ साथीहरू। दबाई खाँदै गऱ्यो, एकतिरबाट खाँदै जान्छ, एकतिरबाट ठिक हुँदै जान्छ, अर्कोतिरबाट निस्किँदै जान्छ, किन हो होइन। मैले चाहिँ कपाल यसरी काटिदिइहालेँ। अब गर्मीमा पोको पार्न चाहिँ नमिल्ने होला, अब चिम्टी कता कता घुसार्नु पर्ने होला साथीहरू। यो गर्मीमा चाहिँ, जाडोमा चाहिँ ठिकै हुन्छ यसरी कपाल काटेको होइन, तर गर्मीमा चाहिँ हुँदैन। अब मलाई कतिजनाले बुढेसकालमा के कपाल काटेको भन्ला नै, अब के गर्नु त, काट्नु मन लाग्यो काटिहालेँ मैले। साथीहरू फाइनली उहाँले चाहिँ कल गर्नुभयो होइन, मेरो बुढाले चाहिँ कल गर्नुभयो। अनि उहाँलाई चाहिँ मैले यसरी देखाइदिएको, यो मैले कपाल काटेँ भनेर। अनि के भन्नुहुन्छ उहाँले, अघि चाहिँ मेसिनमा हुनुहुन्थ्यो अरे, मेसिन चलिरहेको ठाउँमा चाहिँ कुरा सुन्दैन भन्दै हुनुहुन्थ्यो। अनि पछि चाहिँ के भन्नुहुन्थ्यो, त्यो निकु बेबी छ नि, निकिसा, हो त्यस्तै देखेको छु अरे म चाहिँ होइन साथीहरू। म चाहिँ निकिसा जस्तो देखेको छु त होइन, भन्नुहोस् त कस्तो देखेको छु होइन, मलाई राम्रो लागेको देखेको कि छैन, कमेन्ट गर्नु होला साथीहरू होइन। अनि मलाई चाहिँ निकिसा निको बेबी जस्तो देखेको छ अरे होइन, भन्दै हुनुहुन्थ्यो। अनि हाँदै हुनुहुन्थ्यो क्या मलाई मेरो यो लुक्स देखेर। अनि निको बेबी जस्तो देखियो अरे। ल साथीहरू, अब म चाहिँ यो कपालै मुसारेर बस्ने समय चाहिँ छैन मेरो होइन। अब म चाहिँ कामतिर लाग्छु साथीहरू। अहिले चाहिँ मेरो छोरा सुतेको छ, सुत्ने बेलामा मैले चाहिँ यसो मेकअप सेकअप गरिदिइहालेँ, हानिदिइहालेँ साथीहरू। अब चाहिँ म लाग्दैछु काम गर्नतिर होइन। अब मेरो बाख्रालाई चराउन जानुपर्ने छ साथीहरू। म बाख्रा चरुवा।